22-25 जना खेत जोत्नलाई प्लेन चढेर गएको देख्नु भएको तपाईँहरूले? आज मैले देखेँ नेपाल नेसनल फुटबल टिमको, मैले आज फुटबल म्याच हेरेँ भियतनामको अगेन्स्टमा। ब्रो, खेत जस्तो पिच छ क्या, मरिजाउँ, पानी बल गएर पानीमा अड्क्या छ होइन। अनि त्यसपछि भियतनामले त्यो भियतनामको 5-5 फुटको प्लेयर र नेपालको 6-6 फुटको प्लेयरलाई पेलिदिएको छ। हामी त एउटा स्टेज हुन्छ आँखाबाट आँसु आउनु, अर्को स्टेज हुन्छ आँखाबाट रगत आउनु। मेरो पहिलो स्टेजमा आँखाबाट आँसु आयो, अनि आँसु सक्यो। अनि त्यसपछि मैले फुटबल म्याच हेरिरहेको छु है, फेरि मेरो नसा फुल्यो, नसा फुल्यो आँखाको होइन, भित्रको त्यो आँसु निकाल्ने ग्ल्यान्डलाई भन्छौँ हामीले टियर ग्ल्यान्ड क्या, टियर ग्ल्यान्ड फुटेर रगतै झऱ्यो क्या आँखाबाट। म लाइभमा थिएँ, तपाईँ मेरो लाइभको हाइलाइट गरेर हेर्न सक्नुहुन्छ। नेपालको फुटबल हेर्दा मलाई त्यस्तो लाग्यो क्या ब्रो। फुटबलको बेसिक कुराहरू के के हो त? First touch, dribbling, passing, heading, यस्तै कुरा त हो नि बेसिक, होइन त? हाम्रो नेपालको प्लेयरहरूले फर्स्ट टच लिन्छन् चितवनमा, बल गएर रोकिन्छ इटहरीमा, त्यस्तो सिनेरियो छ। अनि अर्को कुरा, आज 1-0 स्कोर लाइन देखिए तापनि यो स्कोर लाइन अझै खराब हुन सक्थ्यो। भियतनामले 3-4 चोटि त पोस्टमै हानेको छ, 9-10 वटा क्लिन सेभ गरेको छन् किरण कुमार लिम्बूले। हरेक डिफेन्सिभ एररमा किरणले पुरै एनिमेटेड भएर यार सम्झाइरहेछन् भाइहरूलाई। किरणलाई पनि लाग्दो हो कि अहिले यिनीहरूलाई सम्झाए यार, अर्को पालि नयाँ नयाँ भाइहरू आउँछन्, फेरि तिनीहरूलाई सम्झाउनु पर्छ, सेम खाले मिस्टेक गर्छन् तिनीहरूले। अनि योभन्दा अगाडि अर्कै भाइहरू थिए, नयाँ नयाँ भाइहरू आउँछन् भनेर किरणले पनि सोच्दो हुन् के। साँच्ची भने कन्सिस्टेन्ट रन अफ प्ले त कसैलाई पनि, लगभग कसैलाई पनि दिएको छैन। नेपाली स्ट्राइकरले बल 1v1 किपरसित भयो भने कुनातिर लान्छन् अनि बाहिर हानिदिन्छन्। सेट पिस टेकर एकजना फर्स्ट म्यान अफ डिफेन्स पनि भेद्न सकिरहेको थिएनन् कि सेट पिस टेकरले, मरिजाउँ भनेको। अब long ball, long ball, long ball, यति धेरै लङ बल खेलायो नेपालले। मलाई लाग्यो होइन, क्रिकेट बल, क्रिकेट म्याच भइरहेको छ, क्रिकेट बल जसरी बल त फुटबल त उड्या उड्या, जमिनमा भन्दा हावामा धेरै खेलायो कि नेपालीहरूले। त्यो भियतनामिज प्लेयरहरू नेपालीहरूभन्दा कम्तीमा पनि एभरेज हाइट निकाल्ने भने आधा फुट चाहिँ कम थियो होला के, तर पनि एरियलले डोमिनेट गरे भियतनामीहरूले। अब ग्राउन्ड डुअलमा त नेपालीहरूको कुनै सवालै छैन जित्ने होइन, एरियली पनि भियतनामीहरूले डोमिनेट गरे। नेपाली फुटबल अल्टिमेट स्लममा छ अहिले, दलदलमा छ, केही गर्न सकिएला जस्तो छैन होइन। त्यही हो, just we can just pray for Nepali football.